समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
हिन्दू शास्त्रका विभिन्न ग्रन्थमा खानपान संस्कारहरूबारे उल्लेख गरिएको छ। भोजनका लागि मासु लगायतका केही चिजलाई वर्जित गरेको छ भने महिना अनुसार केही खानेकुरा पनि वर्जित गरिएको छ। महिना अनुसार के खानेकुराको प्रयोग नगरी फाइदा हुन्छ त? आज हामी त्यो विषयवस्तुमा तपाईलाई जानकारी गराउँछौँ। तपाईँ अहिले समाचारपार्टी.com हेरिरहनु भएको छ र म प्रहलाद चन्द्र घिमिरे उपस्थित भएको छु कि कुन महिना कुन खानेकुरा प्रयोग नगर्ने त है त। यो विषयवस्तुमा आज हामी तपाईलाई जानकारी गराउँछौँ। मनपर्छ भने लाइक गर्नुहोस् अनि आफ्नो धारणा व्यक्त गर्नलाई कमेन्ट गर्नुहोस् तलको कमेन्ट बक्समा र हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। वैशाखमा तेल नखानु या प्रयोग नगर्नु खास गरी राम्रो मानिन्छ है। जेठमा पैदल हिँड्नु, असारमा बेल नखानु राम्रो मानिन्छ। साउनमा साग नखानु राम्रो मानिन्छ भने भदौमा दही नखानु फलदायक या राम्रो मानिन्छ। अश्विनमा दुध अर्थात् असोजमा दुध प्रयोग नगरी फाइदा हुने उल्लेख छ। कार्तिकमा मक्खन नखाँदा या प्रयोग नगर्दा राम्रो मानिन्छ भने मक्सिरमा जिरा नखाँदा या प्रयोग नगर्दा राम्रो मानिन्छ। त्यस्तै गरी पुसको कुराकानी गरौँ। पुसमा धनियाँ खानु हानिकारक मानिएको छ। माघमा मिश्री खानु हानिकारक मानिएको छ भने फागुनमा सुक्खा चना खानु हानिकारक मानिएको छ। र अन्तिम महिना छ चैत र चैतमा गुड खानु चाहिँ हानिकारक मानिएको छ। साथीहरू, कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।